इजरायलले लेबनानमाथि हवाई आक्रमण गरेको छ। लेबनानबाट इजरायलमाथि केही रकेट हमला भएपछि प्रतिकारमा उसले पनि यस्तो आक्रमण गरेको हो। आफू दक्षिणी लेबनानमा रहेको दर्जनौं रकेट लन्चर र इरानी समर्थित हिजबुल्लाहको कमान्ड सेन्टरलाई निशाना बनाएको इजरायली सेनाले बताएको छ। इजरायली आक्रमणमा बालबालिका सहित 7 जनाको मृत्यु भएको र 40 जना घाइते भएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। लेबनानमा हिजबुल्लाह र प्यालेस्टाइनी गुटहरू सहित धेरै सशस्त्र समूहहरू सक्रिय छन्, तर इजरायलमा प्रहार गरिएको रकेटको जिम्मेवारी कसैले पनि लिएको छैन। इजरायलले गाजामा हेजबुल्लाहको सहयोगी हमास विरुद्ध आक्रमण तीव्र पारेको केही दिनपछि शनिबार लेबनानबाट रकेट आक्रमण भएको हो। इजरायली सहर मेतुलामा प्रहार गरिएका 3वटा रकेटहरूलाई रोकेको र आक्रमणमा कुनै हताहत नभएको इजरायली सेनाले उत्तर बताएको छ। यी आक्रमणहरूबाट आफूलाई टाढा राखेको र यसमा आफ्नो कुनै भूमिका नभएको हिजबुल्लाहले भनेको छ। आफू युद्धविरामप्रति प्रतिबद्ध रहेको समूहको भनाइ छ।